अनौठो जनायो तिमीले, चाहना अनौठो जनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले।
कस्तो यो कहानी सुनायो तिमीले, कस्तो यो कहानी सुनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले।
पहिलो भेटमै यति साह्रो माया बसिदियो, कता कता उड्ने मन त्यतै फसिदियो, कता कता उड्ने मन त्यतै फसिदियो।
बाँधिदियो खै केले हो छुट्टी जाने गाह्रो भो, मलाई पनि आज भोलि तिम्रै माया प्यारो भो, मलाई पनि आज भोलि तिम्रै माया प्यारो भो।
चाहना अनौठो जनायो तिमीले, चाहना अनौठो जनायो तिमीले,
यो दिल मेरो घायल बनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले।
हो घुम्नै छाडे आँखा पनि तिमी भन्दा टाढा, रम्न थाले हमलाई देखि सबै डाँडा काँडा, रम्न थाले हमलाई देखि सबै डाँडा काँडा।
पिरतीको प्यास अघि सागर सुकिदिन्छ, चोखो माया लाउनेसँग संसार झुकिदिन्छ, चोखो माया लाउनेसँग संसार झुकिदिन्छ।
चाहना अनौठो जनायो तिमीले, चाहना अनौठो जनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले।
कस्तो यो कहानी सुनायो तिमीले, कस्तो यो कहानी सुनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले।
सबै सुरु।
नमस्कार।
हाई नमस्कार, म सुरज खनाल। अहिले हामी मुस्ताङमा छौँ सुटिङको लागि। राजपाल दाईको गीत हाम्रो फर्स्ट स्टार्टिङ हुँदैछ। हामी हिजो आएको यात्रा चाहिँ हाम्रो काठमाडौँबाट 2-3 दिन भइसक्यो। उहाँ सर चाहिँ मोडल दिपकजी अनि उहाँ दृष्टिजी अहिले हुनुहुन्छ। अनि हाम्रो ड्रोन अपरेटिङ चाहिँ आफिफजी अनि हाम्रो मेकअप आर्टिस्टमा चाहिँ मेकअप हुनुहुन्छ।
अनि मुस्ताङमा आएर कस्तो कस्तो भइरहेछ फिलिङ्स?
मुस्ताङमा धेरै रमाइलो भइरहेछ, राम्रो रमाइलो महसुस भइरहेछ।
हजुर।
यहाँको रमणीय वातावरणहरू, हिमाल आइसहरू चारैतिर चारै चौर भइरहेछ। यस्तै हो।
हजुर, मुस्ताङ चाहिँ कति दिन बस्ने प्लान बनाउनु भएको छ?
मुस्ताङ म 15 दिन जति बस्छु होला, 15 दिन जति बस्छु होला। मेरो धेरै ठाउँमा भ्याउनु काम छ।
मेरै कम्पनीबाट गीतहरू हालेको छु मैले धेरै जस्तो, सुरज इन्टरटेनमेन्टबाट।
हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ प्लिज एकचोटि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सुरज इन्टरटेनमेन्ट।
हजुर।
हस्, धन्यवाद। अहिले हामी मुस्ताङको होटेलमा छौँ, खाना खाँदैछौँ।
आसिङ
अनि हाम्रो दिपक सर मोडल, कस्तो लागिरहेको छ हजुरलाई सुटिङ?
नमस्ते। एकदम रमाइलो भयो होइन।
हजुर
Thank you everyone.
हजुर। अनि तपाईँलाई राइस दाईको गीत गर्दाखेरि कस्तो लागिरहेको छ? राइस दाईको।
एकदमै राजपाल दाईको गीतमा चाहिँ गर्नु पाउँदाखेरि एकदमै आफूलाई गर्व फिल भयो होइन।
हजुर हजुर। अनि यहाँको सिनहरू, लोकेसनहरू कस्तो?
लोकेसन एकदमै लोभलाग्दो सिनहरू छन्, जसले चाहिँ एकदम हरेक नेपालीहरू आउनुपर्ने सिन छ।
हजुर। अनि कस्तो लाग्यो तपाईँलाई? गीत मर्ला कि केही होला बन्ला?
हजुर,
गीत मर्ला कि गीतमा केही बन्ला?
इन्डियालाई भने त मान्छे खोज्दै आउँछ।
गीत मर्दैन, गीत पनि बच्छ, गीतलाई बचाउने कोसिस गरिरहेको छ होइन।
अच्छा हजुर, ल बधाई छ हजुरलाई। अनि म्याडम, हाम्रो उहाँ म्याडम हुनुहुन्छ राजपाल दाई गीतमा उहाँको जोडी आजको। नमस्कार। अनि हाम्रो अनुराग ब्रदर हुनुहुन्छ, सिरियस स्याड भएर भन्नुभएको छ, किन थाहा भएन आज चाहिँ।
हुन्छ, नमस्कार। त्यो सबै यो हाम्रो क्यामेराम्यानले गर्दा कि दाइ।
अनि उहाँको पनि अब आउँदैछ रोल, उहाँको पनि दुई चारवटा गीतहरू छ अझै। त्यहाँपछि उहाँ पनि हिरो बन्नुहुन्छ त्यो बेलामा, चिटिक्क मेकअप सेकअप गरेपछि दिपक सर जस्तै।
को म? मलाई भने
मेकअप चिटिक्क बन्दैन ल
हामी यसै चिटिएको छ नि दाइ।
हो। त्यसो भए देऊ नि त, भन नि त कुरा।
के भन्ने,
तपाईँलाई मुस्ताङको यात्रा गर्दा कस्तो लागिरहेको छ?
एकदम थकान महसुस भइरहेछ दाइ
नयाँ साथीहरूसँग काम गर्न पाउँदा कस्तो लागिरहेको छ?
मलाई। एकदम गर्भवतीको फिल भयो दाइ,
अनि हाम्रो म्याम
गर्वको फिल भयो अरे, गर्भवतीको फिल भयो।
सिस्टरसँग पनि छ नि तिम्रो गीतहरू?
हजुर छ, तिनवटा छ मसँग।
ए तिनवटा। अनि कुन कुन गीत लिएर आउनुभएको छ अहिले यति टाढा यात्रा गरेर?
हेर न म भन्ने चाहिँ अस्ति गरिसकेको थियो, अनि प्रिय मान्छे भन्ने पनि गरिसकेको अस्ति।
गरिसक्नुभयो होइन? त्यो चाहिँ रिलिज चाहिँ कहिले, त्यो कहिले कहिले आउट होला जस्तो लाग्छ?
म त हेरेको हेरै भएँ भन्ने अस्ति गर्यो।
त्यो कहिले आउट होला जस्तो लाग्छ?
कहिले आउट भइदियो भने त्यस्तो लाग्छ तपाईँहरूलाई।
अनि अब नेक्स्ट प्रोजेक्ट कस्तो होला तपाईँको?
हजुर, अब कस्तो लाग्ने त्यो त आश त गरिँदैन होइन कुनै चिजको भन्ने।
हजुर।
अब गर्दै जाने हो काम होइन। पहिला पहिला फलको भन्दा पनि पहिला हामीले रोपेको बिउकै आश गर्नुपर्छ। अब राम्रै रोपिरहेको छ, अब देखौँ फल चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँ दर्शककै हातमा हो, कतिको हेर्नुहुन्छ, अब के कतिको माया गर्नुहुन्छ भने त्यही नै हो।
हजुर। दिपकजीको एक्टिङ कस्तो लागिरहेको छ नयाँ फर्स्ट टाइम रिभ्यू गर्दाखेरि दिपकजीलाई, उहाँको कस्तो लागिरहेको छ एक्टिङ हजुरलाई?
कसलाई? मलाई?
हजुर।
चाहना अनौठो जनायो तिमीले, चाहना अनौठो जनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले।
कस्तो यो कहानी सुनायो तिमीले, कस्तो यो कहानी सुनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले, यो दिल मेरो घायल बनायो तिमीले।
पहिलो भेटमै यति साह्रो माया बसिदियो, कता कता उड्ने मन त्यतै फसिदियो।
नमस्कार, म अनुराग ठकुरी कलाकार। तपाईँ यतिखेर हेर्नु सुरज इन्टरटेनमेन्ट। सुरज इन्टरटेनमेन्ट माया अनि सेयर गरिदिनु होला, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। Thank you.
Thank you.